उम्मेदवार राम शंकर यादव जी, हजुरलाई मैले स्वागत गरेँ कार्यक्रममा।
नमस्कार।
आरामै हुनुहुन्छ नेताजी?
एकदम आरामै छु।
कतिको दौडधुप भइरहेको छ अहिले भोट माग्न?
अब 41वटा वार्ड छ, पुरै ठाउँ पुग्नुपर्छ, क्रमिक रूपमा दौडधुप त हुँदै रहन्छ।
हजुर।
अब दुई चार दिनपछि घर दैलो कार्यक्रम पनि चालु गर्छु। अहिले भेटघाट कार्यक्रम नेता कार्यकर्ता आम जनताको समक्षमा पुग्दैछु अहिले, त्यही हो हाम्रो।
मेरो पहिलो प्रश्न हजुरलाई राखिहालेँ मैले। तपाईँ 2079 सालको निर्वाचनमा जितेर जानुभयो, सांसद बन्नुभयो, के गर्नुभयो तपाईँले यस क्षेत्रको लागि बताउनुहोस्, आज जनता जान्न चाहन्छ।
धन्यवाद। अब के छ कि पहिले संसदीय विकास कोषको व्यवस्था थियो, तर हामी चुनाव जितेपछि त्यो कोष पहिलेदेखि नै रोका भइसकेको थियो। निजी कुनै ठाउँमा योजना दिने कुनै बजेटै थिएन। मेन बलान नदी नियन्त्रण जुन कि पहिलेदेखि नै त्यो बलानले त्यो एरियाको बलान छेउको गाउँहरूको यति अवस्था बिगारिदिएको थियो, त्यसलाई हामी बजेटमा ल्याएँ। गत आर्थिक वर्षमा 3 करोड रुपियाँ त्यसमा थियो, यसपालि 5 करोड रुपियाँ छ। अब यो बलान नदीमा
बलान नदीमै आयो 1 करोड र 3 करोड भन्नुभयो,
3 करोड गत आर्थिक वर्ष र यस आर्थिक वर्षमा 5 करोड रुपियाँ छ।
त्यसबाहेक अरू काम भएन।
अरू काम छ जस्तै कि अब भटिया टोलदेखि सीतापुर हुँदै यो सडकमा पनि गतमा पैसा थप गराएको थिएँ।
हजुर।
अनि लाहानदेखि त्यहाँ तरेगना गोविन्दपुरबाट हुँदै त्यो एउटा कुन महादेव मन्दिर छ, त्यहाँ तरेगना जाने बाटोमा पनि म बजेट थपाएँ। अनि छपरारी रोडमा पनि बजेट थपाएँ। थारही र लाहान सडकमा गत आर्थिक वर्षमा 3 करोड रुपियाँ, 3.5 करोड रुपियाँ बजेट थपाएँ। यसपालि पनि लगभग 4 करोड रुपियाँ बजेट थपाएको छु।
तर सडकहरू त बन्न सकेन नि नेताजी, स्थिति त त्यही छ। तपाईँ इन्टरभ्यू दिन यति बेला आउनुभयो यो गाउँ भेगमा, आउँदाखेरि बाटोको अवस्था त तपाईँले देख्नु भएको होला, कस्तो छ बाटोको अवस्था?
हजुर,
बनेको छ बाटो?
अब के छ कि अब यो हामी के भनौँ, यो देशमा जुन कामको जुन एउटा स्पिड हुनुपर्छ त्यो स्पिड छैन। भ्रष्टाचारी व्याप्त छ। जति बजेट आउँछ त्यसको राम्रोसँग युज भयो भने राम्रो काम हुन्थ्यो। त्यसैमा विभिन्न
तर दुई तिहाईको सरकार त तपाईँहरूकै नै थियो,
अब यस्तो छ कि
एमाले र काङ्ग्रेसको गठबन्धनको सरकार।
अब हामी 2 वर्ष 8 महिना हामीहरू पदमा सांसद बनेर बसे।